हेलो साथीहरू, आज चाहिँ हामी भिआर मल जाँदैछौँ घुम्नको लागि प्लस सपिङ गर्नको लागि। दिदीको काम छ नि त, त्यही भएर सपिङको। मेरो छोरा चाहिँ यहाँ क्यामेरामा हेर्दै मस्किँदै म त आज कालो कालो देख्दैछु अरे हो। दिदीले चाहिँ पछाडिबाट तिमीलाई कालो देख्दैछ भने हामीलाई के देख्दैछ भन्दै जिस्काउँदै हुनुहुन्छ मेरो छोरालाई हो। यसरी नै हामी हाँस्दै मजा गर्दै जाँदैछौँ भिआर मल। यो भिआर मलको छेउछेउ पनि लगभग हामी छेउछेउ आइपुग्यौँ। यो त मेरो लागि त अब रेगुलर जाने भएर अब यो सबै थाहा छ नि, त्यही भएर दिदीहरूलाई म देखाउँदै चिनाउँदै यहाँ यस्तो यस्तो भन्दै देखाउँदै जाँदैछु। यो हाम्रो फ्रन्ट गेटमा पनि आइपुग्यौँ हामी। यो चाहिँ मेरो ड्युटीको बिल्डिङ, यही भित्र छ मेरो ड्युटी। यो ब्याक गेटमा जब जान्छु नि मलाई आफ्नै गाउँघरको पुरा याद आउँछ कि। यो चाहिँ सेम हाम्रो गाउँघरमा पाउने फ्लावरहरू यहाँनिर पाउँछ पुरा। यिनीहरूले सजावटको लागि यहाँनिर सबै राखेको छ, एकदम राम्रो छ यो नेचुरल्ली होइन। अब यहाँभित्र हामी छिर्यौँ, इन्ट्री भइसकेको छ हाम्रो यो मलभित्र। यसरी यहाँनिर चाहिँ यसरी कागजबाट बनेको यो चाहिँ कागजको कपहरू हो। झट्टै हेर्दा मौरीको चाका जस्तो देखिरहेको छ होइन। यहाँ सजावटको लागि उनीहरूले राखेको छ, सम फङ्सनहरू चलिराखेको छ, त्यही भएर यहाँनिर सजाइराखेको छ यसरी। सधैँ हुँदैन थियो यहाँनिर, तर आज चाहिँ राखिराखेर मैले सानो सानो क्लिकहरू देखाउँदैछु, नानीलाई देखाउँदै दिदीहरूलाई चिनाउँदै जाँदैछु म। यो चाहिँ आर्ट, यो भर्खर खोलेको दोकान। अब यहाँ आइपुगेपछि फोटो त नखिच्ने कुरै भएन होइन। मैले फोटो नानीलाई खिच्थेँ, नानीले हामीलाई खिच्थ्यो। ओके, एउटा दुइटा फोटो ओके निकालेछ, त्यही भएर मैले मेमोरीको लागि राखेको छु। र यो सकेर हामी चाहिँ उकालो लाग्यौँ हाम्रो ड्युटीतिर, मेरो ड्युटीमा। र मैले चाहिँ यहाँनिर सानो देखाउँदैछु, दिदीहरूलाई चिनाउँदैछु। दिदीहरू हाई, मैले जब भिडियोहरू बनाउँछु दिदीहरू हाई भनेर हात हल्लाइदिनुहुन्छ। मलाई चाहिँ कस्तो हाँस उठ्यो फेरि। यो चाहिँ मैले यहाँनिर सेकेन्ड फ्लोरमा मेरो ड्युटीको छेउमा आइपुगेँ। मैले दिदीहरूलाई सबै यहाँ देखाउँदैछु यस्तो यस्तो भनेर। मलभित्र ड्युटी छ, यी स्यालेरी त कहाँ बाँच्ने हो र, सबै आधी उधी त सपिङ गर्दै जान्छ होइन। अब ड्युटी पनि हाम्रो फ्री नै छ कि, त्यति उयो छैन। कस्टमर छ त अब गर्नु पर्यो कामको टाइममा काम, अरू बेला ठिकै छ भनेर बाहिर आउँदै जान्छौँ हामी चाहिँ। यही भित्र पुग्यौँ, एन्ट्री पनि भयो ड्युटीमा, ऊ म्यानेजर स्टाफहरू। र पुग्ने बित्तिकै मैले मेरो छोरालाई रेडी गर्दैछु। के को लागि रेडी गर्दैछु, यसलाई चाहिँ स्पाइक चाहियो अरे क्या। फेरि यसले चाहिँ स्पाइक एकदम मन पराउँछ। अस्ति पहिला पनि मैले लगेर स्पाइक बनाइदिएको थिएँ, एकदम मन पराएको थियो। अनि बाटोमा जाँदा जाँदै मम्मी मलाई चाहिँ स्पाइक बनाइदिनु अरे हो। त्यही भएर मैले स्पाइक बनाइदिनुको लागि चाहिँ यहाँ वाटर स्प्रे गर्दैछु। यसपछि म हेयर व्याक्स लिएर चाहिँ यसको स्पाइक बनाइदिन्छु। हो, के मन परेको हो यो कपाल ठाडो चाहिँ। उसमा पनि आइपुगेछ, ऊ पनि ड्युटीबाट घरबाट ड्युटी आइपुगेको नानीलाई जिस्काउँदै हुनुहुन्छ, के छ भाइ भनेर बोलाउँदै हुनुहुन्छ। ऊ जानी नजानी अब यो त के भन्नु र, अब यो राम्रो भएको छैन रहेछ र पनि बनाइदिँदैछु। ब्रस माग्दैछु, सानो ब्रस दिनु भनेर त्यहाँ छेउमा हुनेलाई हो। मेरो नानी चाहिँ पुरा खुसी भइरहेको छ, स्पाइक बनिने पऱ्यो भनेर। बनाउनु त खासै राम्रो आउँदैन मलाई हो, छोटो कपालमा यसै। हामी त अब लामो लामो कपाल खेलाउने बानी भएको, अब कता यस्तो छोटो कपालमा सेट गराउनु आउँदैन। र पनि ठिकै छ, केटाकेटीलाई त चल्छ जस्तो भए पनि अलिकति फुर्काइदिनुपर्छ, मानिहाल्छ नि उनीहरू त होइन। राम्रो भयो यताउता उनीहरू नक्कले अब सक्यो, ऐना हेर्दै बसिराखेको रहेछ। अब यो सकेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ सपिङमा। ल सपिङमा निस्क्यौँ पनि यहाँनिर यसो फोटो खिच्नु मन पऱ्यो, नानीलाई खिच्नु लगाएको त यस्तोहरू के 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 खिचेर र पनि ठिकै छ, मेमोरीको लागि हुन्छ भनेर मैले राखेको छु। र अब यो खिचिसकेपछि हामी लाग्यौँ यो दिदीको काममा है, यो इयरिङ्स किन्नुको लागि। यो फाइनली हामी इयरिङ्स दोकानमा आइपुग्यौँ। यो इयरिङ्स चाहिँ कुन चाहिँ स्टल होइन, यो एकदमै राम्रो छ क्या। यसको चाहिँ पहिला पनि मैले दिदीलाई चाहिँ यो क्रिसमसको गिफ्टमा दिएको थिएँ नि त मैले दिदी, त्यही भएर चाहिँ दिदीलाई एकदम मन परेछ क्या। कलर पनि जाँदैन, प्लस अब जसको सेन्सिटिभ स्किनहरू हुनेहरूलाई चाहिँ एकदम राम्रो कि एलर्जीहरू पनि हुँदैन यहाँको, एकदम राम्रो छ। सुन पनि होइन, सुनभन्दा कम पनि छैन भने जस्तै हो कि यो चाहिँ। कलर चाहिँ एकदमै जाँदैन, मैले पनि किनेर लगाएको एक साल दुई सालसम्म चाहिँ यो रहन्छ यत्तिकै पनि। अब त्यसै पनि हामी छोरी मान्छे चेन्ज गरी बस्ने हो ड्रेस अनुसारले होइन। र पनि यसको लागि चाहिँ एकदम राम्रो छ, प्रिमियम रेन्जमा हामी जस्तोहरूको लागि चाहिँ भनौँ न होइन। यो फाइनली हामीले यो कतिवटा सेलेक्ट गरिसक्यो, दिदीले निकै नै लानुहुन्छ अरे क्या गाउँमा सबैलाई।
लगिदिनु हुने अरे गिफ्ट चाहिँ अब जस्तै एउटा एउटा। अब यहाँबाट अब दिदी खुसी हुँदै यहाँनिर हेर्दै हुनुहुन्छ। यो चाहिँ मेरो लागि हो, कस्तो देख्यो भन्दै हुनुहुन्छ दिदीले। म चाहिँ अँ दामी दामी भन्दै यहाँनिर भनिदिँदैछु दिदीलाई। र साथमा दिदी रानी दिदी पनि जानुभएको थियो, उहाँले पनि बिचरा साथ छोरीको लागि एउटा किनिदिनु भएछ। ऊ फाइनली हाम्रो प्याक भइसक्यो सबै। यति धेरै दिदीले अब घरमा लगेर जानुहुने अरे होइन। अब यो सपिङ सकेर चाहिँ हामी लाग्छौँ अर्को सपिङतिर। मेरो छोराले क्यान्डी के अरे कटन क्यान्डी खाने मम्मी भनेर चाहिँ मैले यसलाई कटन क्यान्डी किन्नुतिर लागेको। यहाँभित्र चाहिँ म त 10 मिनट भनेर आएको मान्छे 40-50 मिनट भइसक्यो। त्यही भएर म चाहिँ हतार हतार लु गएँ भनेर चाहिँ म दिदीहरूलाई छोडिराखेर घर पुऱ्याइदिइराख्ने भनेर चाहिँ म चाहिँ ड्युटीतिर लागेँ होइन। ल त।